नमस्कार सेवा साथीहरू, आज चाहिँ हामी पूर्व पथरी जाँदैछौँ, मम्मीको माइती गाउँ पथरी लेटाङ। ल मम्मी यता हेर्नु, खुसी हुनुहुन्छ नि माइती जानुलाई?
के खुसी भइहाल्छ नि माइती जानु।
बाउलाई त एक्लै घरमा छोडेर जाने, बाउ घरमा घर सम्हाल्दै बस्नु है।
काम पाउनु थाल्यो फेरि अब। जानु जानु।
हाम्रो सामानहरू राम्रो यहाँ थोरा छैन, आमालाई माइती गाउँ गएको त राम्रो सामानहरू थोरा बोक्नु भएको छैन। हुन्छ दाजु ल, हस् ल हस्। बस पार्क
मासतिर जानुभयो कि यतातिर घुम्नु हो?
ए बस पार्क आइयो, बस पार्क गाडीको पर्खाइमा छौँ। फाइनली बस पार्क। यो चाहिँ वीरेन्द्र चोक, यता माथितिर भोलेनी जाने बाटो, भोलेनी चौधरी हुन जाने बाटो। आज घाम लाग्यो, कति राम्रो सिन। सार्वजनिक बसको यात्रा गर्नको। यो ठाउँ चाहिँ 45 चोक है, 45 चोक यो ठाउँलाई चाहिँ यस्तो राम्रो सिन, यस्तो राम्रो छ जङ्गल। यो हात्ती सानो पारेको जङ्गल है, यति राम्रो छ यो जङ्गल, यति लामो छ, यति लामो छ। यो चाहिँ रामपुर बजार है, यो चाहिँ रामपुर बजार, यो चाहिँ रामपुर बजार हो। हेर्दा हेर्दै बेलटार बजारभन्दा रामपुर बजार ठुलो भइसक्यो। बेलाघाट नगरपालिकाको चतरा पर्खामासमा कोसी कत्रो छ कोसी, हेर्नु त कोसी। नगरपालिकामा बाह्र क्षेत्र। अब हामी सुनसरी लाग्यौँ, सुनसरी तीर्थस्थल जाने बाटो यो चाहिँ धीरे धीरे। चतरा बजार है, 12 क्षेत्र चतरा बजार। चतरा बजार भित्री छ। त्यही 12 क्षेत्र नगरपालिका पर्छ। यो चाहिँ झन्डा चोक, उता पूर्व लाग्दा यता धरान जाने बाटो। अब हामी यता लाग्यौँ कान्ति चोक हुँदै। कान्ति चोकतिर लाग्यौँ, यता धरान जाने बाटो। यो चाहिँ साथी हो। धरान जाने बाटो।
यो चाहिँ डढा है। यो चाहिँ कान्छी चोक आयो, इटहरीको कान्छी चोक। हामी यसरी पूर्वबाट लाग्छौँ कान्छी चोक बजार इटहरी चोक आउनु आँटेको छ। गाडीहरू कति धेरै पार्किङ। इटहरी यहाँ फाइनली अब आउने पुग्यौँ। तर आजको मौसम होइन, यता इटहरी आउने बेलामा यस्तो धेरै पानी परेछ, सिमसिम ठुलो पानी परेछ घरिघरि सिमसिम। यस गाडीमा यात्रा गर्दा चाहिँ शीतलै भयो। इटहरी बजार प्रवेश गर्दैछौँ। पानी पर्यो, पानी पर्यो। यस्तो पानी पर्न आँट्यो, पानी पर्न सक्यो अरे। इटहरी चोक आइसक्यो। लागेको ठाउँ इटहरीको मेन चोक आयो। यो चाहिँ होइन पानी कस्तो ठुलो इटहरीमा चाहिँ परिसकेको रहेछ। पानी परेर पनि फेरि सिमसिम पानी पर्नु। यो बाटो चाहिँ धरान जाने बाटो हो। यो सिधा गयो भने हामी पूर्व जान्छौँ, दमक बिर्तामोड। म चाहिँ यता ब्राखाको लाइन झरेर बहिनीको घर जान्छौँ। अब मेरो ओर्लिने समय आउन आँटिसक्यो। हामी चाहिँ इटहरी बहिनीको घर आइपुग्यौँ। अघि सामान झार्नुले गर्दा भिडियो गर्नु पाएको थिएन। मेरो बहिनीको घर चाहिँ यो है, भर्खर भर्खर बनाउँदैछ, सरी मजाले सकेको छैन, फिनिसिङ भएको छैन। आउनु बित्तिकै हाम्रो मम्मीलाई चाहिँ धुवाँ उडाउनु पर्ने भयो। सुर्ती घर फिनिसिङ भएको छैन। सुम्निमा यहाँ निस्कि ल अन्त है नमस्ते गर नानी। कसो घर यो? हाम्रो हो नि, हाम्रो।
नमस्कार ठुलो मम्मी भन्न।
नमस्कार ठुलो मामी।
ल मेरो छोरीलाई विष्णु विष्णु विष्णु। ल कतिमा पढ्छ अरे सुम्निमा भन्दा?
युकेजी।
ए सुम नाम के हो?
सुनिना राई।
अनि बाबाको नाम?
दिलबहादुर राई।
मम्मीको नाम?
कविता राई।
ए अनि दादाको नाम?
साइलुङ राई।
ए कति वर्षको भयो मेरो छोरी?
6 वर्ष।
6 वर्ष। ए ल ल। अनि स्कुल नगएको आज सुम्निमा चाहिँ गएको? ए अनि किन दादा चाहिँ ढिलो?
ट्युसन पढ्नुहुन्छ।
ए ल ल ल धन्यवाद, जानु। ल मम्मीलाई चाहिँ आउनु बित्तिकै धुम्रपान खानुपर्ने। अलिक यो घर फिनिसिङ भइसकेको छैन कि उसको, पेन्टिङ गर्नु अझै बाँकी छ। अब बिस्तारै बिस्तारै है, घर त अब एकैचोटि बन्दैन, टाइम लाग्छ, बिस्तारै बिस्तारै फिनिसिङ गर्ने। यो चाहिँ सिटिङ रुम होला, यो उनीहरूको बेडरुम, भर्खर भर्खरै फिनिसिङ भएको छैन। यो किचन रुम, यो त्यही टोइलेट बाथरुम भर्खर भर्खरै, भर्खर त सर्दैछ, बिस्तारै बिस्तारै अब कलर लाउनु बाँकी छ।